2028 सालको माघ 3 गते साधारण अवस्थाका राजा महेन्द्र भरतपुरका लागि निस्किएका थिए। यो भ्रमण करिब एक महिनाका लागि तय गरिएको थियो, तर लामो समयसम्म दियालो बंगलामा बस्न पाउनु भएन। अचानक माघ 16 गते राति 11 बजे नै हृदयघातले निधन भयो। समाचारका अनुसार भोलिपल्ट बिहान 3:45 चिकित्सकबाट देवसानको घोषणा भयो, तर यो मृत्यु रहस्यमय रह्यो। धेरैले धेरै किसिमका तर्कहरू प्रस्तुत गरे। राजा महेन्द्रका केही भिन्न प्रवृत्तिको चर्चा गरौँ। अषाढ कृष्ण पक्ष नवमीको दिन विक्रम सम्वत 1977 जेठ 30 गते शुक्रबार नारायणहिटी दरबारमा कान्ति राज्य लक्ष्मीको कोखबाट जन्मनुभएका युवराज महेन्द्रका दुवै आमाहरू भारत सीतापुरबाट विवाह गरेर ल्याइएको हुँदा राणा परिवारसँग धेरै निकटता थिएन। त्यो समय राजा को थिए भन्दा पनि श्री 3 महाराजा को थिए भन्ने महत्त्वपूर्ण हुने समय थियो। तसर्थ महाराजा श्री 3 चन्द्र शमशेरको प्रभुत्व रहेको समय थियो। युवराजको बाल्यकाल दरबारभित्र नै शिक्षा दीक्षाको प्रबन्ध मिलाइएको हुँदा खासै बाहिर पनि सम्पर्क हुँदैनथ्यो। दरबारमा शिक्षकको रूपमा कीर्तिराज दलीले दरबारमै शिक्षा दिन थालेका थिए। साथै तुलसीमान सिंह र मदन देवले अङ्ग्रेजी शिक्षा दिन थालेका थिए। अङ्ग्रेजीका सुविख्यात कविका कविताहरू पढाउन थालेका थिए। भवनाथ पाण्डेलाई नेपाली साहित्य र संस्कृत अध्यापन गराउन लगाइयो। पण्डित दधिराम पनि दरबारमा पढाउन आइपुगेपछि दुवै मिलेर हितोपदेश, पञ्चतन्त्र तथा कालिदासको रघुवंश कण्ठस्थ बनाउन लगाइयो। बिस्तारै सङ्गीततर्फ पनि रुचि देखाउन थालेपछि भोपालमान सिंहलाई शास्त्रीय सङ्गीत सिकाउन लगाइयो। यसरी दरबारभित्रको सम्पूर्ण शिक्षाले सबै कुरामा पारङ्गत हुँदै गए। पञ्चतन्त्रले जीवनलाई दुई विपरीत किसिमले बुझ्न र कसरी एक अर्कोमा सन्तुलन राख्न सकिन्छ भन्ने युवराज महेन्द्रलाई साथै जीवनमा विनम्र बन्न पनि सिकायो। कणिक नीतिका कथाहरू र शिक्षाहरूलाई बाल्यकालमा ध्यानसँग पढेका युवराजले आफ्नो राज्यकालमा राजनीतिक रूपले कणिक नीतिका नियमहरूको उपयोग गरेका थिए। कणिक धृतराष्ट्रका प्रमुख मन्त्री थिए। कणिकको सल्लाहमा नै धृतराष्ट्रले राज्य सञ्चालन गर्दथे। पाण्डवसँगको युद्धमा कौरवले कणिकको सल्लाह नै लिने गर्दथे। यसरी धृतराष्ट्रलाई कणिकले दिने सल्लाहलाई कणिक नीति भन्ने गरिन्छ। यसमा राजनीतिमा विरोधीसँग कसरी विजय गर्ने भन्ने सिकाइएको छ। पछि राजा महेन्द्रले कणिक नीतिको आधारमा नै राज्य सञ्चालन गरेका थिए। घोडचडीमा सिपालु रहेका युवराजका लागि दरबारमा सानो घोडा नै राखिएको थियो। राजा महेन्द्र युवराज छँदै पनि उनको स्वभाव अलि भिन्न थियो। यस्तैमा युवराज महेन्द्र बिरामी भएपछि दरबारमा सुसारेको व्यवस्था पनि गराइएको थियो। दरबारमा सुसारेको रूपमा रुम्जाटारकी रम्बा गुरुङलाई ल्याइएको थियो। दरबारभित्र नै रहने माहौलका कारण रम्बा गुरुङसँग निकट हुँदा गर्भवती बनाउन पुगे। दरबारमा जस्तो परिस्थिति भए पनि भ्रूण हत्या गरिँदैनथ्यो, जसले गर्दा रम्बालाई दरबारले ल्याइतेको रूपमा स्वीकार गर्यो। केवल 13 वर्षको उमेरमा नै महेन्द्र बाबु बने। रम्बाको नाम दरबारले गीता राखिदियो र ल्याइते सरहको अधिकार दियो। यसरी आमा छोरालाई सम्पूर्ण खर्चको व्यवस्था दरबारले गराइदियो, तर राजपरिवारको सदस्यको अधिकारबाट भने वञ्चित नै राखियो। गीताबाट जन्मिएका छोरा रविन्द्र बाबु जस्तै गीतकार एवं कवि भएर निस्किए, तर उनले आमालाई भने हेरेनन्। दरबारले 4 जना नोकरसहित वार्षिक खर्च र बस्नलाई 32 पुतलीमा घर दिएको थियो, तर महेन्द्रको देवासानपछि यी खर्चहरूमा कटौती गरियो। यसरी दरबारभित्रकी सेविकासँग नै लसपसमा भेटिएपछि युवराजको विवाह छिटो श्री 3 जुद्ध शमशेरको नातिनी तथा हरिश शमशेरको छोरी इन्द्र राज्यलक्ष्मीसँग विक्रम सम्वत 1997 वैशाख 26 गते गराइयो। विवाहको 10 वर्षपछि दिल्ली पलायन हुनु केवल 2 महिना अगाडि युवराज धीरेन्द्रको जन्मको समय अत्याधिक रक्तस्रावले गर्दा युवराज्ञी इन्द्रको देवासान भयो। युवराज्ञी इन्द्रसँगको विवाहपछि युवराज महेन्द्रले युवराज्ञी इन्द्रको लागि गोकर्णको जंगलभित्र सम्झना सदन बनाएका थिए।
यदाकदा फुर्सद पायो भने सम्झना सदन पुग्दथे। युवराजले यसलाई शान्तिको आश्रयस्थल, हेभेन अफ पिस भन्दथे। यही बेला बेला साली रञ्जना पनि दिदीको साथ पुग्थिन्। अचानक दिदी इन्द्रको देवासानपछि युवराज साली रञ्जनाको नजिक रम्न थाले। युवराज महेन्द्रले बाबुसँग निहु खोज्दै साली रञ्जनासँग विवाह गर्न जित गर्न थाले। बाबुले पहिलो विवाह तत्कालीन राणा श्री 3 जुद्धको नातिनीसँग गर्न बाध्य भए पनि देशमा प्रजातन्त्र आइसकेर राणाहरू अधिकारविहीन भइसकेको हुँदा छोरा युवराजको दोस्रो विवाह राणा परिवारसँग नगराउने ठानिसकेका थिए। भोलि राजा बन्नुपर्ने युवराजका लागि भारतकै कुनै रियासतकी राजकुमारीसँग विवाह गराउने सोचमा थिए बाबु त्रिभुवन। छोराको जिद्दीपछि राजा त्रिभुवनले पनि माहिला छोरा हिमालयलाई राजगद्दीका हकदारको रूपमा युवराज घोषणा गर्ने तयारी गर्न थालेका थिए। यता युवराज महेन्द्र चाहिँ रञ्जनासँगको प्रेममा चुर्लुम्म डुबेर युवराजको पदबाट राजीनामा दिई साधारण जनता सरह रञ्जनासँग नै जीवन बिताउने सोचमा थिए। बीचमा नेपाली काङ्ग्रेसका नेता बीपीले राजा र युवराज दुवैलाई सम्झाएर राजा त्रिभुवनलाई रञ्जना राणासँग विवाहका लागि मनाउन सफल भए। यसरी युवराजको दोस्रो विवाहमा राजी भए पनि पछि आउन सक्ने विवादको आकलन गरी दोस्रो विवाहपछि सन्तान नजन्माउने शर्त राखे, जसका लागि भनिन्छ विवाह पूर्व नै पाठेघर फ्याँक्न लगाएका थिए। यो के कति सत्य हो भन्ने कुनै आधार नभए पनि विवाहपछि सन्तान नजन्माउने शर्त भने रञ्जनाले स्वीकार गरेकी थिइन्। यसरी इन्द्र राज्यलक्ष्मीको देवासानको 2 वर्षपछि 2009 मङ्सिर 25 गते कान्छी साली रञ्जना राणा रत्नसँग विवाह भयो। राजा त्रिभुवन यस विवाहका लागि भित्रदेखि नै खुसी थिएनन्। तसर्थ युवराज महेन्द्रले यो विवाह साथी सङ्गी र भाइहरूको साथ बाग दरबारबाट रत्नलाई सिधै नागार्जुन दरबारमा लगेका थिए। सुरुमा नारायणहिटी दरबारमा भित्र्याउन अस्वीकार गरिएको थियो, तर पछि राजा त्रिभुवनले यो सम्बन्धलाई स्वीकार गरे। हुन पनि पछि युवराज्ञी रत्नले दिदीका सबै सन्तानलाई आफ्नै सन्तान सरह हुर्काइन्। 2007 सालमा राजा त्रिभुवन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको षड्यन्त्र र भारतीय राजदूत सीपीएन सिंहको गलत सल्लाहमा फसेर भारतीय राजदूतावासमा शरण लिन पुगे। यस अगाडि राजा त्रिभुवनले नेपाली काङ्ग्रेसलाई पाल्पा लगिदिन आग्रह गरेका थिए। पाल्पामा बसेर राणा शासनको अन्त्यको घोषणा गर्ने योजना थियो, तर काङ्ग्रेस सधैँ समयमा आवश्यक काम गर्न चुक्ने गर्दछ, जसले गर्दा समयमा हेलिकप्टरको व्यवस्था गर्न ढिलाइ हुँदा राजा त्रिभुवन भारतीय राजदूतको चङ्गुलमा फसे। यही नै नेपालको सबैभन्दा ठूलो दुर्भाग्य थियो। यसपछि नेहरू आफ्नो षड्यन्त्रमा सफल हुँदै राजनीतिक रूपले नेपालको नियन्त्रण गर्न सफल भए। नेहरूले न राजा त्रिभुवनलाई साथ दिए, न त पूर्ण रूपले विश्वास नै गरे। त्यस्तै बीपीलाई पनि न बलियो साथ दिए, न त पूर्ण रूपले विश्वास नै गरे। नेपाललाई आफ्नो एक प्रान्त झैँ व्यवहार गर्ने नेहरूले उत्तर प्रदेशका गृह सचिव गोविन्द नारायण सिंहलाई राजा त्रिभुवनको प्रमुख सल्लाहकारको रूपमा नेपाल पठाए। त्यो समयको नेपाल गजेटमा उनलाई दिइएको अधिकारको अध्ययन गर्दा उनी नै सर्वेसर्वा थिए। अझ मातृका मन्त्रीमण्डलको समयमा त सरकारी उच्च तहका 300 कर्मचारी भारतीय थिए। मातृकाले नेहरूको सल्लाहमा एनएम बुचको अध्यक्षतामा एक आयोग गठन गरे। उनकै सल्लाहमा प्रशासनिक सुधारका नाममा भारतीय कर्मचारीलाई नियुक्ति दिएका थिए। साथै नेपालमा सुरक्षाका लागि सैनिकको आवश्यकता नरहेको भन्दै नेपालको सैनिकको सङ्ख्या घटाउन निकै ठूलो भूमिका खेलेका थिए। उनको करिब 3 वर्षको नेपाल प्रवासमा उनले नेपालको सुरक्षा परिषदको बैठक दिल्ली राख्न समेत सफल भएका थिए। नेहरूको चालबाजी बुझेका युवराज महेन्द्र मौकाको ताकमा थिए। राजा महेन्द्रले राजगद्दी सम्हालेपछि सबैभन्दा पहिले यिनै गोविन्द नारायण सिंहलाई भारत फिर्ता पठाए। तत्कालीन समयमा नेहरूले लेखेका पत्रको चाङ नै अहिले पुस्तकका रूपमा आइसकेको हुँदा पनि नेहरूका तत्कालीन मनसायहरू अहिले सहजै पढ्न र बुझ्न सकिन्छ। उपचार गर्दा गर्दै 2011 फागुन 30 गते अचानक स्विजरल्यान्डमा राजा त्रिभुवनको देहान्त भयो। युवराज महेन्द्रको काँधमा सिङ्गो राष्ट्रको बोझ आइपुग्यो।
उनी राजा बने। देशमा राणाबाट मुक्तिपछि राजनीतिक गतिलोसँग गर्न जान्ने राजनेता जन्मिएको थिएन। एक अर्कोमा आक्षेप र खिचातानीमा नै समय बितिरहेको थियो। आफ्नो देशबाट राणा शासन हटाउनका लागि भारतको सहयोग लिएको हुँदा भारतले आफ्नो हैकम दरबारमा तथा राजनीतिक नेताहरू बीचमा पनि बढाउन थालेको थियो। यसरी भारतको दबदबाको विरोधमा नयाँ राजा महेन्द्रले कदमहरू चाल्न थालिहाले। हुन त राजा त्रिभुवन जीवितै रहँदा पनि युवराज महेन्द्रले भारतको दबदबाको विरोध गरि नै रहेका थिए। बाबु राजा हुने समयमा नै भारतको विशेष गरेर नेहरूको नीतिको विरोध गर्दै आएका राजा महेन्द्रले आफ्नो शासनकालमा अझ बढी नै भारत तथा नेहरूकै उपेक्षा गर्न थाले। विकासको लागि विश्व भ्रमण गर्न थाले। विभिन्न देशसँग सहयोगका लागि आह्वान गर्न थाले। राजगद्दी सम्हालेको 5 महिनामा नै विक्रम सम्वत 2012 साउन 17 गते चीनसँग दौत्य सम्बन्ध कायम गरेर भारतको प्रभावलाई केही मत्थर गर्ने कोसिस गरेका थिए। शासन सम्हालेको एक वर्षभन्दा कम अवधिमा नै विक्रम सम्वत 2012 असोज 22मा पहिलो पञ्चवर्षीय योजनाको घोषणा गरेका थिए तथा विक्रम सम्वत 2012 मङ्सिर 29मा नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता पाएको थियो। यसरी राजगद्दी सम्हालेको पहिलो साल नै दलहरू बीचको सामञ्जस्य बढाउने प्रयासको थालनी पनि गरिसकेका थिए। 2013 वैशाख 20 गते भएको राजा महेन्द्रको शुभ राज्य अभिषेक नेपालमा विश्वका प्रमुख कूटनीतिज्ञहरूको पहिलो जमघट पनि थियो। यस शुभ राज्य अभिषेक समारोहले नेपाललाई विश्वभर चिनाउन मद्दत गरेको थियो। यस समारोहमा पहिलो पटक नेपालले विश्वभरका राजनीतिज्ञहरूलाई विशेष किसिमले स्वागत तथा सत्कार गर्ने अवसर पाएको थियो। यही मौकामा राजा महेन्द्रले अमेरिकी चलचित्र निर्माता लोवेल थोमसलाई शुभ राज्य अभिषेकको विशेष छायाङ्कन गरी चलचित्र सर्च फर प्याराडाइजका लागि अनुमति समेत दिएका थिए। यो चलचित्र स्वर्गको खोजीमा निस्केको एक अमेरिकी धनाढ्यको कथा थियो। पाकिस्तानको हुन्जा उपत्यकाको भ्रमणपछि काठमाडौँ आएका थिए। यो चलचित्रपछि राजा महेन्द्र अमेरिका भ्रमणमा पुग्दा लस एन्जलस भ्रमणमा हलिउड पनि पुगेका थिए। त्यही प्यारामाउन्ट पिक्चर्सको स्टुडियोमा राजा महेन्द्रलाई सर्च फर प्याराडाइज चलचित्र देखाइएको थियो। देशमा प्रजातन्त्र आगमन पछिको राजनैतिक घटनाक्रमलाई राम्ररी निहाल्ने हो भने त्यस बेलाका राजनीतिक दलहरू सक्षम भइ नसकेको आभास हुन्छ। यसबीच मातृका प्रसाद कोइराला दुई पटक प्रधानमन्त्री बने, तर अन्य प्रधानमन्त्रीहरू लामो समय टिक्न सकेनन् वा भनौँ टिक्न दिइएन। 2007 सालदेखि 2017 सालको बीचमा दलीय राजनीति निकै तल्लो स्तरको थियो। दाजुभाइ नै मिल्न सकेनन्। दुवैलाई मिलाउने काङ्ग्रेसी कार्यकर्ता भारतका नेहरूलाई गुहार्नसम्म पुगे। त्यस्तै घटना पछिल्लो समयको 2046-47 सालमा भएको नेपालको राजनीतिक परिवर्तनपछि देशमा बहुदलीय व्यवस्था आगमनपछि पनि पूर्ण रूपमा राजनीतिक ज्ञान नभएका राजनीतिक दलहरूका अगुवाबाट 2007 सालपछिको पारा देखाइएको थियो। देशको आवश्यकताभन्दा आफ्नो व्यक्तिगत र दलहरूको स्वार्थमा डुब्दा देशले विकास तथा परिवर्तन पाउन सकेन। देशमा प्रजातान्त्रिक सरकार बनेपछि राजा लामो समय विदेश भ्रमणमा निस्किएका थिए। आफूले देशमा केही परिवर्तन गरेमा सहयोग गरिदिन अनुरोधका लागि पनि विभिन्न प्रमुख देशका राजनीतिज्ञहरूलाई भेट्न पुगेका थिए। विश्व राजनीतिलाई नजिकबाट नियालेर फर्केका राजाले राष्ट्रिय आम चुनावबाट बनेको बीपी सरकारलाई पनि अपदस्थ गरिदिए। देशमा रहेका राजनीतिक आस्था भएकाहरूको सधैँ यही गुनासो रहने गर्दछ, किन राजाले जननिर्वाचित सरकारलाई अपदस्थ गरिदिए त? तर सोको विरोध कुनै पनि देशबाट भएन। देशका जनतासँग प्रत्यक्ष संवादको थालनी पश्चिमी नेपालबाट गर्दा बाटोघाटोको अप्ठ्यारो महसुस गरी 2018मा पूर्व पश्चिम राजमार्गको उद्घाटन गर्न पाउँदा राजा सबैभन्दा बढी खुसी भएका थिए। हुन पनि यस राजमार्गको निर्माणले पूर्वदेखि पश्चिमसम्मका नेपालीले आफ्नो देश सहजै चिन्न पाएका थिए। भनिन्छ, त्रिभुवन विश्वविद्यालय बनाउने समयमा देशको धुकुटीमा रकम अभाव हुँदा मुमा बडा महारानी कान्ति र ईश्वरीको गहना बेचेका थिए।
राजकाजको समय कतिपय कठोर निर्णयहरू पनि भए होलान्, जसलाई केही वर्गले सहजै स्वीकार गर्न सकेनन्। तर समग्रमा राजा महेन्द्रले चालेका कतिपय कदमहरू राजा वीरेन्द्रले अगाडि बढाउन सकेनन्। राजा वीरेन्द्र धेरै नरमवादी थिए, तर राजा महेन्द्र समय अनुकूल बग्थे। कहिले कठोर कहिले नरम भएर आवश्यक कदम चाल्थे। यसपछि भारत राजा महेन्द्रसँग थप चिडियो। विभिन्न उद्योगहरूको स्थापनाका लागि महेन्द्रले चीन तथा रुसको सहयोग लिए। नेहरूले विरोध गरिरहे, तर राजा महेन्द्रले आफ्नो गल्ती रोकेनन्। यसरी भारतले नेपालप्रति आफ्नो दमन नीतिको विरोधको रूपमा राजा महेन्द्रलाई लिन थाल्यो। नेपाली काङ्ग्रेसले सधैँ भारत आफ्नो हितमा रहेको ठानिरह्यो, तर नेहरूले कहिल्यै बीपीप्रति सहयोगी र सद्भाव राखेनन्। राजा महेन्द्रको 17 सालको कदमको भित्री रूपमा सहयोग नेहरूको पनि थियो। 2 दिन अगाडि मात्र भारतीय सेना प्रमुख थिमैया नेपाल भ्रमणमा रहनु र 17 सालको कदमपछि जननिर्वाचित प्रधानमन्त्री जेल कोचिएपछि भारतको संसदमा नेहरूले बोल्ने क्रममा एक सांसदले नेपालका राजालाई धन्यवाद र बधाई दिनुपर्छसम्म भनेका थिए। साथै थिमैयाको पक्षमा नेहरूले भनेका थिए। उनी सम्मानको कार्यक्रममा पुगेका थिए, तर अचानक राजाले यस्तो कदम चाले। यसमा थिमैया अथवा भारतको कुनै साथ र सहयोग थिएन, तर अनौठो संयोग वा योजना थियो। त्यसबेला राजाले प्रजातान्त्रिक सरकार अपदस्थ गरिरहँदा भारतीय राजदूत हरिश्चन्द्र डोयाल, भारतीय सेना प्रमुख जनरल थिमैया र नेपालका सैनिक प्रमुख निर शमशेर चितवनमा जोन कोपम्यानका साथ थिए। पुस 1 गतेको बिहानै राजा महेन्द्रले जनरल थिमैयाको हात नेहरूलाई सम्पूर्ण जानकारी सहितको पत्र पठाएका थिए। तर नेहरूले सो पत्र पुस 4 को बिहान मात्र पाए। पछि राजासँगको भेटमा नेहरूले बीपी सरकार मात्र अपदस्थ गरेर संसद भङ्ग नगरेको भए हुने भनेका थिए भनिन्छ। राजाको रूपमा महेन्द्रले खासै लामो समय शासन गर्न पाएनन्। पुरा 17 वर्ष पनि शासन गर्न पाएका थिएनन्, तर छोटो अवधिमा पनि धेरै काम गरेर देखाएका थिए। सायद यो अवधिमा नेपालमा जुन किसिमको विकासका पूर्वाधारहरू बने, यसले पछिसम्म विकासका लहरहरू नै चले। गाउँ गाउँमा पुगेर, गाउँलेका झुप्रामा पुगेर उनीहरूको दुःख सुन्ने परिपाटी उनले सुरु गरेका थिए, जुन पछि राजा वीरेन्द्रले पनि नियमित गरे। विक्रम सम्वत 2028 माघ 3 गते लामो छुट्टी मनाउने उद्देश्यले राजा महेन्द्र चितवनतर्फ लागेका थिए। प्रधानमन्त्री कीर्तिनिधि विष्टलाई माघ महिनाको मन्त्री परिषदको बैठक दियालो बंगलामा नै गर्ने जानकारी पनि दिएका थिए। साथै राजा यो छुट्टीमा देशको निकासका लागि केही गहन निर्णय गर्ने मनसायले विचार विमर्श गर्न पनि एकान्त खोज्दै थिए। चितवन जाँदा उनमा कुनै पनि किसिमको शारीरिक समस्या थिएन। साधारण अवस्थामा छुट्टीमा चितवनमा पुगेका राजा केही दिन आफूलाई व्यस्त राख्न शिकारमा पनि गएका थिए। विक्रम सम्वत 2026मा राजा महेन्द्रले राजधानी बाहिर नेपालकै मध्य भाग पर्ने गरी महेन्द्र राजमार्ग नजिकै शीतकालीन दरबारको रूपमा दियालो बंगला बनाएका थिए। यो दरबार धार्मिक रूपले पनि महत्त्वपूर्ण देवहरूको भूमि देवघाटमा बनाइएको थियो। चारकोसे झाडीको जंगलको एक भागभित्र जीवनको उज्यालोको आशाको रूपमा बनाइएको थियो दियालो बंगला। 2028 सालको असोज 19 गतेदेखि 29 गतेसम्म रौतहट र बारा जिल्लामा धार्मिक दङ्गा भएको थियो। यसपछि नेपालका जनजातिका अगुवाहरूको रूपमा खड्गबहादुर गुरुङ, नरबहादुर गुरुङ, खगेन्द्रजङ गुरुङ, योगी नरहरिनाथ लगायत थुप्रैसँग इन्दिरा गान्धीले भेट गरेकी थिइन्। देशमा जातीय द्वन्द्वको तयारी इन्दिरा गान्धीले गराउन चाहेको भनक पाएका थिए राजा महेन्द्रले। जुन बेला भारतको राजधानी दिल्लीमा नेपालका जातीय अगुवाहरू इन्दिरा गान्धीसँग गोप्य छलफलमा व्यस्त थिए, त्यही समय नै चितवनमा राजा महेन्द्रको देवासान भएको थियो। नेपालमा पहिलो पटक भएको जातीय दङ्गामा 51 व्यक्तिको हत्या भएको थियो भने 1874 घर जलाइएको थियो। यसको पीडा पनि राजा महेन्द्रलाई गहिरोसँग लागेको थियो। यस्तैमा माघ 10 गते दियालो बंगलामा नै भएको मन्त्री परिषदको बैठकमा पनि भारतप्रस्थ एक दुई मन्त्रीबाट केही विरोधका आवाजहरू आएका थिए।
राजाले छलफलका लागि अर्को बैठक माघ 17मा बोलाएका थिए। दलविहीन राजनीतिमा लागेको 10 वर्ष भइसकेको हुँदा पनि देशमा बहुदलीय व्यवस्थाको आवश्यकताको अनुभूति राजाले गरिसकेका थिए। बहुदलीय व्यवस्थामा नेतृत्व भने बीपीलाई नै दिनुपर्छ भन्नेमा राजा निश्चिन्त थिए। राजाको आगामी योजना र नेतृत्वको आह्वान सहितको पत्र बोकेर श्रीभद्र शर्मा बीपी निर्वासनमा रहेको स्थान सारनाथ गइसकेका थिए। यसको जानकारी मन्त्रीमण्डलकै एक सदस्यले गोप्य रूपमा भारतलाई जानकारी पठाएको आशंका गरिएको थियो। वास्तवमा भारत अझै पनि बीपीको नेतृत्व चाहँदैनथ्यो। यस्तैमा माघ 17को अर्को बैठक बस्नै नसकिने गरी राजा महेन्द्रको देवासान भयो। राजा महेन्द्रको समयमा नै कीर्तिनिधि विष्टको सरकारले गरेको चिनिया नाका नजिकै रहेको भारतीय चेकपोस्टहरू हटाइएको थियो। 2026 साल साउन 10 गते राष्ट्रिय पञ्चायतको बैठकबाट सङ्कल्प प्रस्ताव पारित गराई हिमाली नाकामा रहेका 17 भारतीय चेकपोस्ट, त्यहाँ रहेको वायरलेस अपरेटर तथा सैनिक तुरुन्त हटाउन लगाइएको थियो। यसबाट इन्दिरा गान्धी सरकार राजा महेन्द्रप्रति निकै रुष्ट भएको थियो। साथै कीर्तिनिधि विष्टले 1950को सन्धिको कुनै औचित्य नरहेको भन्ने वक्तव्य समेत दिएका थिए। राणा शासन अझै केही समय टिकाउन मद्दत गर्ने लोभ देखाई नेहरूले मोहन शमशेरलाई 1950को सन्धिमा हस्ताक्षर गर्न लगाएका थिए। तर पछि नेहरूले न राणालाई सहयोग गरे न त बीपी र त्रिभुवनलाई नै सघाए। सबैलाई लोभ देखाउँदै आफ्नो स्वार्थ पूरा गरिरहे। सुरुमा सिक्किमलाई भारतमा गाभ्ने र त्यसपछि भारतले नेपालको तराई क्षेत्रलाई टुक्राउने योजना बनाएको थियो। सन् 1968मा भारतीय जासुसी संस्था रको गठन भएको थियो। यसका प्रमुखका रूपमा आरएन काओ नियुक्त भएका थिए। काओ भारतीय जासुसको रूपमा परिचित भइसकेका थिए, जसले गर्दा काओ विभिन्न षड्यन्त्रमा अगाडि बढे। तराई टुक्र्याउने भनक पाएका राजा महेन्द्रले तुरुन्तै भारतीय चेकपोस्टहरू हटाउन लगाएका थिए। अचानक राजाको निधन भयो। उता भारतले सिक्किमलाई भारतमा विलय गराई छाड्यो। काओ नेपालको तराई टुक्र्याउने योजनामा अगाडि बढ्दै थिए। अचानक भारतीय राजनीतिमा आन्तरिक समस्या बल्झियो, जसले गर्दा प्रधानमन्त्री इन्दिरा गान्धी इमर्जेन्सी लगाउन बाध्य भइन्। सबै राजनीतिक क्रियाकलाप तथा अन्य योजनाहरू सबै रोकिए। काओको नेपालको तराई टुक्राउने योजना पनि तुहियो, जसका कारण नेपाल एउटा ठूलो सङ्कटबाट बच्यो। अझै पनि भारत नेपालको तराई टुक्राउने योजनामा नै रहेको देखिन्छ। काओसँगको कुराकानीका आधारमा एके यादवले आफ्नो पुस्तक मिसन रमा उल्लेख गरेका छन्। यी त भए षड्यन्त्रका हुन सक्ने कारणहरू। राजा महेन्द्रको केही समस्या स्वास्थ्यको पनि थियो। 2024 सालमा पहिलो पटक हृदयघात भएपछि बेलायतमा उपचार भएको थियो। विक्रम सम्वत 2027 माघ 17 गते शिकारको क्रममा कञ्चनपुरमा बाघलाई ताकेर हानिएको गोली ढुङ्गामा ठोकी उछिटिँदा छर्राले रानी रत्नलाई चोट लागेको थियो। रानी रत्नको उपचार त्यसबेला नेपालमा नै गराइएको थियो। शाही चिकित्सक मेजर जनरल सुशील चन्द्र हल्डरको विशेष निगरानीमा उपचार भएको थियो। यस घटनाले पनि राजा महेन्द्रमा गहिरो चोट पुगेको थियो। विक्रम सम्वत 2026 सालमा पनि शिकारकै क्रममा कञ्चनपुरको हरैयामा बाघलाई गोली प्रहार गर्दा गोली बाघमा नलागी उल्टै बाघले राजालाई आक्रमण गर्न लाग्दा नजिकै रहेका सुरक्षाकर्मीले बाघलाई गोली हानेर मारेका थिए। बाघको अप्रत्याशित आक्रमणको त्रासले राजा अचानक बेहोस भएका थिए। यस पटक भारतीय चिकित्सकहरूले नै उपचार गरेका थिए। सामान्य अवस्थामा माघ 3 गते दियालो बंगला पुगेका राजा महेन्द्रलाई तेस्रो पटक माघ 16 गते राति हृदयघात भयो भनियो, जसको कारणले 17 गतेको बिहान 3:45 निधन भएको जानकारी गराइयो। तर विवरणहरू अनुसार भने राजा महेन्द्रको उपचारका लागि भारतीय चिकित्सक एमएल भाटिया पनि आएका थिए। यदि एमएल भाटिया पनि उपचारमा संलग्न थिए भने राजा महेन्द्रलाई व्यथाले केही दिन अगाडि नै समाएको हुनुपर्छ। शाही चिकित्सक सुशील चन्द्र हल्डरले उपचार गरेका थिए। रानी रत्नको समेत उपचार गरेका हल्डर सेनाका चिकित्सक थिए।
सेनामा उपरथी मेजर जनरल रहेका उनलाई रानी रत्नको सफल उपचारका लागि अति सुविख्यात सेवालङ्कार समेत दिइएको थियो। उनका साथै अर्का शाही चिकित्सक सत्यकुमार पहाडी तथा मृगेन्द्रराज पाण्डे पनि खटिएका थिए। यसरी स्वदेशी विशिष्ट चिकित्सकले उपचार गरिरहेको समयमा एम्सका प्रख्यात चिकित्सक एमएल भाटियालाई बोलाइयो। उनको उपस्थिति नै धेरैलाई प्रश्न चिन्ह राख्ने ठाउँ बन्यो। उनको आगमनपछि नै राजाको देहान्त हुँदा उपचारमा लापरवाही वा षड्यन्त्र भएको धेरै आशंका भयो। डाक्टर भाटिया एम्समा पहिलो पटक पेसमेकर प्रत्यारोपण गर्ने चिकित्सक हुन्। सन् 1965मा पेसमेकर प्रत्यारोपण मात्र गर्दै थिए। तसर्थ कतै दियालो बंगलामा सीमित स्रोत र साधनका बीच पनि उनले अपरेसन गर्ने कतै प्रयास त गरेनन्, जसको कारणले राजा महेन्द्रको देहान्त भयो। यदि राजा महेन्द्र गम्भीर हृदयघातबाट पीडित थिए भने किन तत्काल सुविधा सम्पन्न अस्पतालमा लगिएन? किन दियालो बंगलामा नै उपचार गर्ने असफल प्रयास भइरह्यो? अर्को प्रसङ्ग जोन कोपम्यानको पनि आउने गर्दछ। उनको विवादास्पद भनाइ आएको थियो। राजा महेन्द्रलाई हृदयघात हुँदा कोपम्यान र राजा दुईजना सँगै थिए। उनले नै शाही डाक्टरलाई तत्काल बोलाएका थिए। जोन कोपम्यानलाई कतै कतै सिआइएको एजेन्टको रूपमा पनि उल्लेख गर्ने गरिएको देखिन्छ। यदि यसो हो भने जोन कोपम्यान राजा महेन्द्रसँग एकान्तमा हुस्कीमा रम्नुको कारण के थियो? साथै राजा महेन्द्रको देवासानपछि कोपम्यानले नेपाल सदाका लागि किन छोडेर गए? जोन कोपम्यान अचानक 2029 सालमा नेपालबाट पलायन भए। उनले चलाइरहेको होटल टाइगर टपको जिम्मा उनले जिम एडवर्डलाई दिएका थिए। 2021 साउन 20 गते राजा महेन्द्रको विश्वासपात्रको रूपमा जोन भर्ना कोपम्यानले होटल टाइगर टप चलाउन 15 वर्षका लागि चितवनको जङ्गलको बीचमा रहेको 170 एकड जमिन होटल सञ्चालनका लागि तथा जङ्गलको 1000 वर्गमाइल क्षेत्र अन्य प्रायोजनका लागि लिएका थिए। जोन कोपम्यानले आफ्ना दुई लगानीकर्ताहरूको रूपमा अमेरिकी राज्य डल्लासका हर्बर्ट डब्लु क्लेन र डोटी ली बिन्ने जुनियरलाई लिएका थिए। तर 15 वर्षका लागि होटल सञ्चालनको जिम्मा लिएका कोपम्यान राजाको देहावसानपछि जिम एडवार्डलाई जिम्मा लगाएर नेपालबाट बाहिरिए। राजा महेन्द्रले आफ्नो छोटो शासनकालमा सबैभन्दा बढी मुलुक भ्रमण गरेर कूटनीतिक फाइदा लिए। देशको विकासका लागि विभिन्न देशबाट सहयोग पाएका थिए। उद्योग कलकारखानाहरू खोलेका थिए। क्रमशः बाटाहरूले पनि एक अर्को सहरलाई जोड्दै थियो। त्यति बेला ती उद्योग कलकारखानामा रहेका कर्मचारी तथा मजदुरहरू राष्ट्रमुखी सोच राख्ने थिए। नेपाल स्वतन्त्र राष्ट्र नै हो भनेर संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि नेपालले गरेको अनुरोधमा भिट्टो लगाउने रुसले राजा महेन्द्रको भ्रमणपछि थुप्रै उद्योग तथा सडकमा सहयोग गरेको थियो। अहिलेको तुलना गर्यो भने नेपालका नेताहरू व्यक्तिमुखी तथा दलमुखी हुन पुगे, जसले गर्दा सीमित व्यक्ति त सम्पन्न भए तर समग्र देश सम्पन्न हुन सकेन। जबसम्म देशका दलहरू र दलका अगुवाहरू राष्ट्रमुखी हुँदैनन्, केवल आफ्ना र दलको स्वार्थमा नै केन्द्रित रहन्छन्, देशले कुनै गतिशील विकास पाउँदैन। पछिल्लो समय युवाहरूको जेन्जी आन्दोलन पनि अधुरो रह्यो, बीचैमा हाइज्याक भयो। आन्दोलनपछि संसद र संविधान खारेज हुनुपर्थ्यो, तर हुन सकेन। संविधान जोगिनु र पुरानै संविधान अनुसार संसदको चुनाव हुनुले भोलि ती जेन्जीका युवा जो अगुवा थिए ती माथि अप्ठ्यारो स्थिति आउन सक्छ। यो संविधान रहनु भनेको नै हिजोका दलका अगुवाहरू बलियो रहनु हो। अहिलेको चुनावको नतिजा जस्तो आए पनि ती पुराना नेताहरूको दबदबा संसदभित्र रहिरहनेछ। स्वतन्त्र रूपमा जितेका वा साना दलका रूपमा संसद बनेकाहरू भोलि किनबेच हुने सम्भावना हुन्छ र पुरानाले फेरि खेल्ने अवसर पाउँछन्।